मसला जोड्यो जोड्यो, लास्टमा चाहिँ यस्तो भएछ नि, यता एउटा यस्तो भएछ, यता एउटा, पछाडि देखाउँदा आँडे पाटे भएछ।
ल ल ल।
युरोपको एकदम लङ्गेस्ट पुलको मुनि बसेर हामी चटपटे खाँदैछौँ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। नाचिरहेको अनि खिचेनौ।
खिचिसकेको थिएँ।
ए, अनि हामी चाहिँ अब एकछिन यहाँनिर पिङ्गोदोस जानु लागेको। पिङ्गोदोस गएर के केहरू किन्नु छ, अनि त्यसपछि पिङ्गोदोस जान्छौँ। पिङ्गोदोसबाट आएर चाहिँ मेरो कोठाको हिजो आएको पार्सललाई जोड्नु पर्ने छ। अनि त्यसपछि म जोडेर म के के मिलाउँछु, अनि त्यसपछि मेरो मायाले खाना पकाउँछ, म कोठा मिलाउँछु, कोठा सफा गर्छु।
एयरपोर्ट, त्यसपछि एयरपोर्टतिर जाने हो। अनि भरे कहाँ जाने?
अनि त्यसपछि भरे एयरपोर्ट होइन, ओरन्तेसम्म मात्रै जाने हो।
एयरपोर्ट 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 छेउमा।
एयरपोर्ट छेउमा भन्दा पनि दुई स्टेप अगाडि, दुई तिन, दुई स्टेप कि तिन स्टेप अगाडि हो, दुई स्टेप कि एक स्टेप अगाडि, दुई स्टेप अगाडि होला। ओरेन्ते जाने हो। त्यसपछि हामी खप्पै यहीँसम्म जाँदा पनि चस्मा लाएर नसोसिन ल।
आउनु परेन।
हाम्रो घरको अगाडि त्यस्तो छ है, यहाँनिर हो सन्डे बजार लाग्ने, यो कोप्चामा। स्कुल में तेरा अनाउन्स कर दिया। यता हेर, यता हेर भाइ। ओ भाइ मारो मुझे मारो। त्यहाँनिर पिङ्गोदोसमा उ पाउँछौ भाइ, लिएर त्यही लिएर आउनुपर्छ के हो।
के?
माछा त कतिखेर लिएर पकाएर खानु। उफ, गाडीको धुवा आयो। ओके, त्यो मैले अस्ति ल्याएको थिएँ नि रेडिमेड त्यो केएफसी जस्तो के, चिल्ली बनाएर खानु त्यसैलाई। अस्ति मैले बनाएर राखिदिएको थिएँ नि।
कहाँ अलि हेरौँ न।
माछा बनाउनु अल्छी लाग्दैन भने बनाऊ, टाइम लाग्छ भनेर। दामी घाम लागेको छ खतरा। हिजो काबो दिरोकामा चाहिँ खासै घाम त थियो तर शीतल हुँदो रहेछ त्यता सिन्ट्रा साइड। खै झोला बोकेर जानुपर्छ किनभने प्लास्टिक कति किन्ने होइन, 10 सेन्ट 10 सेन्ट गरेर हो भने उहाँहरूले त बोक्नुहुन्न, मैले बोक्ने हो, बोक्दैन। आइपुग्यो पिङ्गोदोस। ओफ, मान्छेहरूले के साह्रो चुरोट खान्छ यार, चुरोट किन
ए मेरो पनि त्यहाँनिर
के किन्न आएको? ए म प्याड पो किन्न आएको त, प्याड किन्नु छ। अनि खोइ माछा लैजान्छौँ कि के लैजान्छौँ थाहा छैन।
रहेछ भनेर अनि त्यही भएर
कस्तो प्रकारको कोका कोला हौ, कलरै नराम्रो।
अब एकछिनमा आज चाहिँ भोलि चाहिँ गइन्छ होला त्यहाँ एकछिन भोलि चाहिँ रिसिभ गरेर
रौसी रौसी खाने हो। अँ कति उज्यालो के सेताइको यस्तो सेतो देखिन्छ नि।
भोलि भोलि फुली
अब गर न। ल मैले प्याड किनेँ तिनवटा, एउटा नाइटलाई, एउटा भर्खर सुरु सुरु र अन्तिम अन्तिमलाई, एउटा बिचको लागि। भोक लाग्यो, भोक लागेर यो खाँदै हिँडेको। झोला रे। आज के छ यति धेरै मान्छे? ए बिहान सोसलमा मान्छे आएको होला क्या है, बिहान सोसल हुँदै मान्छे आएको होला क्या, यति धेरै बिजी।
के अरे?
जहिले हामी दिउँसो आउँछौँ नि त, अनि त्यही भएर। अब हामी घर हिँडेको। आइया आइपुग्यौँ हामी, फेरि लिफ्ट चढ्यो। भोक लागेर एउटा ब्रेड खायो है, दामी सल्सिसावाला पिङ्गो जसको डन्डी खाएर यहाँनिर। कसले नजर लाग्यो बेबी हिजो मलाई? ओइ बुढा, कसले मलाई नजर लागेको छ हिजो नि?
खै हिजो राम्ररी चुनाव भएको थियो, नजर लाग्यो होला।
मेरो झोला बोकेर दामी उम्केर उम्के। Vamos। नससिनेर गर्मी भयो यार।
चप्पल।
इस मछली ट्राउट माछा रे, कति महँगो यार कसम से।
के हो, खोल्ने?
नखोल अहिलेसँग होस्।
ए
मेन पैसा चाहिँ यहाँ छ नि त मेरो।
ल, मेरो चाय खान्छु ल।
चलो बेटा। ल त गाइजलाई हामी चाहिँ अब कोठा आइपुग्यौँ होइन। उता हाम्रो पार्सल तान न, यता यता ढल्काउन।
ल, एक चिसो पानी।
यता घुम्ने बेलामा चाहिँ उता घुम्छ, उता घुम्ने बेलामा यता घुम्छ, रिस उठ्ने।
आमा कसम कस्तो गरम छ हौ।
ल हेर नथिचेको है, रिस उठेर मरिसक्यो म। हो त्यही बस्ने हो हामी त्यहाँ। ल गोला बारुद सबै भिरेर आइज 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 अहिले आइज होला न।
भयो।
लु खोला त। अहिले हाम्रो कोठाको हालत यस्तो छ। अब एकछिनपछि हेर्नु होला त्यसलाई म कहाँ सार्छु, कता राख्छु, के गर्छु, अब कुरा पत्ता नै।
म्याड्रिड।
म्याड्रिडबाट आएको रहेछ यो। ए यो वर्तन म्याड्रिडतिर पनि छ। अस्ति हाम्रो त्यो पनि जर्मनबाट होइन यो।
दस।
खाना त। ल के छ के छ के छ झोलामा के होला? ए 1 2 3 4 5 तल रहेछ नि, 5 कोठा रहेछ नि। ए त्यति तल हुन्छ, अलिकति आउने हुँदो रहेछ नि। गोला बारुद सबै भिरेर आइज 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 अहिले आइज अगुरा आइज। यत्रो पो सानो पो रहेछ त नि, अति सानो पो रहेछ त है नि। काठ यस्तो हुन्छ, सानो रहेछ, ओफ गनाउँदो रहेछ।
केले जोड्ने हो यो? आरू।
हामी चाहिँ अब खाना पकाउनु लाग्यो हो, उसले खाना पकाउँछ अरे, म चाहिँ काटीकुटी गरिदिन्छु। लुगा सुकाउनु पनि पर्ने छ। अनि यो चाहिँ अब घरमा बोल्नु पर्यो।
हिजो बल्छीमा मारिदिएको ट्राउट।
कस्तो सालमन जस्तो देखिएको कि यहाँबाट हेर्दा त। ओइ बेबी, ओ यो त सालमन जस्तो देखिन्छ त, हेर न।
तर यो ऊ हो क्या, यो ट्राउट माछा हो।
तर कस्तो सालमन जस्तो देखेको कि हेर न यी है। जिउँदो सालमन माछा कस्तो हुन्छ?
जिउँदो माछा यस्तै हुन्छ, तर यसरी चल्छ।
मैले देखेको छु कि देखेको छैन, काटेको मात्रै। ठुलो हुन्छ हो सालमन कि सानो सानो पनि हुन्छ?
त्यो बच्चाहरू
ओको चाहिँ जा रिस उठ्ने।
चाहिँ सानो हुन्छ।
ए अँ याद आयो याद आयो याद आयो, देखेको त नि मैले। सक्ले मतलब जिउँदै मतलब सक्ले के सर्लक्कै
हो, त्यसो भन न त।
गर्छ प्वाङ दिएर। म लुगा सुकाउँछु है अब, लुगा सुकाउँछु।
ल,
ल हामी मछली र भात खानु लागेको छौँ गाइज होइन। माछा गई भैँस पानीमा।
कस्तो भयो? नुन लाग्यो।
माछाको काँडा कति धेरै, यो माछाको काँडा त धेरै हुँदो रहेछ, दोरादाको पनि हुन्छ। खाउ त कस्तो हो तिमी आफूले पाऊ।
नुन अलिक कम भयो त्यो।
यति जोडेछ अनि टोइलेट गएछ। गाह्रो छ गाह्रो छ, गर्मी भइसक्यो यार। उफ। त्यो चाहिँ नेपाल पठाउने सामान हो त्यहाँ छ, त्यो चाहिँ भ्याकुम प्याक गरेर लगिदिउँ भनेको सजिलो हुन्छ डल्लीलाई बोक्नु, लगेजमा हाल्नु।
खै
प्रोसेस हुँदैछ है हाम्रो, जारी छ यहाँ। यति भयो, सानो सानो रहेछ, यत्रो भए पनि ठिक छ।
हाम्रो यहाँको यो अत्था लत्था लेङ्गाहरू अट्छ यस्तोमा। मसला जोड्यो जोड्यो, लास्टमा चाहिँ यस्तो भएछ नि, यता एउटा यस्तो भएछ, यता एउटा, पछाडि ल्याउँदा आँडेपाटे भएछ। ओ गो खोलौँ ल फेरि।
तँलाई।
बल्ल बल्ल बनाएको है। अघि त सुरुको चोटि त याद गरेको थिएँ, अहिले त कस्तो याद पनि नगरेको मैले पनि। थुथु नौ एजु त।
योसम्म निकालेपछि हुन्छ।
हेर न यहाँ।
ढुङ्गा नभएर क्यान्डल।
क्यान्डल होइन, ह्यामरै नभएर ढुङ्गा पनि छैन केही।
आमा, भिडियोमा फोटोमा हेर्दा कत्रो ठुलो देखेको नि, यत्रो पुचुका नै रहेछ। कोका कोला खाने ब्रेक। मलाई पनि अर्को पनि छ, चिन्ता नहीं लेने का।
कता राखेको होला है?
मजा आयो। अहिले त्यस्तो छ होइन, यो जुत्ताहरू राख्ने ठाउँ यहाँ छ। यहाँ हाम्रो लगेजहरू छ, दराजमा अट्दैन लगेजहरू। र यहाँ यस्तो छ, यसलाई चाहिँ यो कुनामा सार्नु पर्ला, अनि त्यो दुइटालाई चाहिँ यहाँ राख्नु पर्ला। अब हेरौँ है त, बनाउँछु म, पहिले सार्छु अनि देखाउँछु ल। यति चाहिँ जोडेँ होइन, सानो रहेछ सबै, यत्रो यत्रो पुचुका नै सानो। यो पर्फ्युमहरू मात्रै अट्ने रहेछ, अनि यो क्यामेरा अट्दो रहेछ, सानो ब्यागहरू अट्ने रहेछ। अहिलेलाई मैले यति नै राखेँ, केही राखेको छुइनँ। म थाकेँ, गर्मीले मरेँ। यहाँदेखि उता चाहिँ नदेखा मलाई, यति नै थिएँ। आइस। ल अब हामी चाहिँ लागेको हामी बाहिर। चाउ। ल म पेस्ट लिएर आउँछु अनि जाने ल। मम्मी जाऊ भित्र, मम्मी जाऊ, मम्मी जाऊ भित्र। पूजा, ओ नानी।
राखी।
बात करता है। र अब हामी चाहिँ लाग्यो ओरेन्जतिर। यत्रो राम्रो राम्रो। हामी चाहिँ अब ओरन्तेतिर लाग्यो होइन, ओरन्तेको पछाडिपट्टि डुलेर आउँछ। चिसो हुन्छ होला नि त्यता त।
यो यसमा पनि त्यो डाउको माथिहरू राम्रो देखिन्छ।
कफी खानुपर्छ अहिले, निन्द्रा लागेको छ मलाई त। आयो हाम्रो मेट्रो अब। औ मम्मी बचाऊ। मलाई हिजो चाहिँ सुरुमा चाहिँ निन्द्रा लाग्दै थियो, फेरि सुतेपछि निन्द्रा लागेन। यस्तो साह्रो चाहिँ बिहान पनि दिन छिटै उठेको, निन्द्रा लाग्दैन, आँखा पोलेर मर्ने बेला भएको छ मलाई। ओरन्तेमा गएर चटपटे र पानीपुरी खाने हो। चल बेटा। होइन ल। आइपुग्यो हामी। यहीँ छ। यहाँ खाने चटपटे र पानीपुरी हो। Lunch box.
ल ल ल, यता हेर।
ल ल, आएको नै भएन।
के भयो फेरि?
डन्डीफोर।
हो।
अर्को पनि खाऊँ यस्तै है।
ठिक छ।
सादा थोड़ा स्पाइसी ठीक है। सही है। मेरी ट्रेन है इस्तांबुल में, तो 15-20 मिनट तक।
ले आयो है आइस। यता त धेरै वर्षपछि पो आइयो त, धेरै पो भयो है। तिमी र म यताको डेटिङ आएदेखिको आएकै छैन
हो।
है, साँच्चै त्यहाँदेखि आएकै छैन।
एक दिन चाहिँ देखायो होला।
आयौँ र खै आयौँ कि होइन? यहाँ सपिङ सेन्टरसम्म त आएको, यहाँदेखि उता चाहिँ आएको छैन नि त। यहाँनिर हाम्रो देशको झन्डा पनि छ नि फेरि। तल्लो छेउमा कता छ?
बिरालो त झोक्राएछ त।
बिल्ली त यता पहिलादेखिको पो त अझैसम्म यही रहेछ। पहिला म मेरो कार्ड उ गर्नु जाँदाखेरि, ब्रागान्सा जाँदाखेरिदेखिको त्यतिखेर भर्खर राखेको थियो। ऊ हाम्रो झन्डा
कहाँ?
ऊ हल्लिँदैछ। यता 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 उता ऊ त्यहाँनिर बिचमा उता पर ऊ फेरि त्यो खै कहाँको झन्डाको छेउमा रातो र चन्द्र सूर्य यही हो।
चन्द्र सूर्य।
रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो।
लामो पुरानो छ है हेर त।
सुरुमा यो ओपनिङमा यो भास्को दी गामामा उ गरेको अरे के, ल डिनर कि के गरेको अरे के, डिनर पार्टी कि के, उसले राफेलले देखाइरहेको छ क्या। म माया लाउँदिन भास्को दी गामा ओ पर मन्तिजो जोड्ने भास्को दी गामा। सँगै यता हेर, यता हेर, कस्तो धरानतिर जस्तो लागेको है, यस्तो यो रुखहरूले गर्दा के। ऊ पर्दैन हेर्न, पल्लो छेउतिर, पल्लो छेउतिर हेर न।
फेरि त्यतै जाने त नि।
अनि के भन्नु त, फोटो खिच्ने के भन्छ त?
होइन हौ, फोटो खिच्ने पिपलको बोटले भने चाहिँ मेरो बेबी त कान सुन्दैन बेबी यार।
ए साँच्ची छ है पिपलु र बर भन्ने त्यो श्रीकृष्ण र के जातिको फिल्म थियो नि एउटा, जलसाको यो बर पिपल फिल्मको जस्तो याद आउँछ म त, डर पो लाग्छ यस्तो देख्यो भन्दा, त्यही याद आउँछ क्या अहिले।
जलसा। केराको बोट, केराको बोट हेरेर के होइन त्यो।
हो केराको बोट जस्तो, केराको बोट जस्तो। केबल कार चढ्ने ठाउँ चाहिँ यहाँबाट रहेछ। यहीँ मात्रै हो कि उता पनि छ कि यहीँबाट चढेर यहीँ उतारिदिने हो नि? पल्लो छेउतिर पनि होला नि। आया मलाई रिङ्गटा चलिरह। माया लाउँदैन। ऊ पर खिच्ने हो क्या, ऊ त्यो लामो गएकोमा भास्को दी गामा। ए यो चाहिँ ऊ पारि मन्ती छ युरोप। हिजो चाहिँ युरोपको लास्ट भाग गएर आएको हामी नि,
गएको आज चाहिँ फेरि सबैभन्दा लामो पुल भएको युरोपको।
लामो पुल छेउमा, लामो युरोपको लामो पुल मुनि गएको आज चाहिँ हामी। यहाँ छिर्ने कि यहाँबाट अब फोटो खिच्नु जाऊ अगाडि हिँड।
टडन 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 फोटो खिच्ने।
बाई साना होटेल उयो उयोको टपमा जानुको लागि त्यहाँ बार छ।
कस्तो बार मतलब?
बार यस्तो हान्ने बार।
ए।
त्यो माथिको टपमा चाहिँ।
ए, कैसा महसुस हुआ आपको?
शीतल, भेरी भेरी चिल।
ठन्डा ठन्डा, कुल कुल। ए, भास्को दी गामा, युरोपको सबसे लामो पुल, नम्बर 1। ल मेरो फोटो खिच्ने, टोपी उडाउला नि। ल लाग्यो हो यहाँबाट। अब त्यता बसेर चटपटे खाने। खिचेँ त मैले।
ल ओपनिङ गर त।
Enjoy
The meal, enjoy the meal.
कता enjoy the meal? Thank you.
होइन।
Enjoy your meal रे।
अनि
ल हाम्रो यहाँ के छ?
के छ, के छ? के छ, के छ? लास्टमा चाहिँ के छ?
यता चाहिँ केबाब जस्तै
चटपटे। ल।
चट्ट हाम्रो युरोपको देखाउ न, युरोपको एकदम लङ्गेस्ट पुलको मुनि बसेर हामी चटपटे खाँदैछौँ। त्यता हेर न। C C C C C C C C C. माग्यो। खोलाको
यति खाएपछि अनि के भयो?
ऊ छ, एप्पल छ, किवी छ।
दुईवटा होइन, अनि साइडमा बसेर अनि
एकछिन है। ल अब हामी चाहिँ लागेको अब यहाँबाट निमाया।
लागेको।
जाम्ला।
ल ल।
लागेको अब हामी। चिसो चिसो आनन्द आयो। अब गएर मेरो लकअप हेर्नु छ, अनि त्यसपछि म सुतिहाल्छु ल। मलाई निन्द्रा लागेर रिङ्गटै लागिसक्यो मलाई। समुद्र। ल, हामी चाहिँ अब फर्किएको। यस्तो छ अँधेरोमा चाहिँ फ्ल्यास अन गरेको छु। गाइस ल हामी चाहिँ घर आइसकिसक्यौँ होइन। घर आएर मुखसुख पनि धोइसकेँ। म चाहिँ हिजो राति निन्द्रा लागेन, बिहान पनि चाँडै बिउजेको निन्द्रा लागेन, त्यो भएर बाहिरको कसो रिङ्गटो लागेर निन्द्रा।